प्रत्येक वर्ष कार्तिक महिनाको द्वितीय तिथिदेखि पूर्णिमासम्म मिथिलाञ्चल क्षेत्रमा महिलाहरूले सामा चकेवा पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्। दिदीबहिनीले आफ्नो दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै यो पर्व मनाउने प्रचलन छ। यो पर्वलाई समय सापेक्ष बनाउँदै बजारीकरण गर्न ललितकला प्रज्ञा प्रतिष्ठान काठमाडौँ र मैथिली विकास कोष जनकपुरद्वारा संयुक्त रूपमा सामा चकेवा बनाउने तालिम दिइएको छ। माटाका विभिन्न पात्रहरूको यति बेला रङरोगन गरेर प्रतिस्पर्धाका लागि तयारी गर्दै 42 जनाले आफ्नो कला कौशल समेत प्रदर्शन गरिरहेका छन्। यसलाई वर्गीकरण गरेर पहिलो दिनदेखि नै कलाकारलाई विधिवत रूपमा प्रशिक्षण दिइएको वरिष्ठ चित्रकार यश सुमनको भनाइ छ।
पुस्तान्तरणको कुरा गर्छौँ, आमा छोरीलाई दिने चाहे हजुरआमाबाट हामीले पाउने, तर अब यो खण्डित भइसक्यो, हुन थालेको छ, हामी कम कम हुँदै गइरहेको छ भने हामी यो प्लेटफर्ममा आमा, चाची, दादीहरूलाई पनि ल्याएका छौँ र त्यसका हामी चाहिँ नवयुवक +2 गरेका, त्यसभन्दा पनि तल का हामी विभिन्न एज समूहका ग्रुपलाई समूह बनाएर हामी काम गर्दैछौँ। तसर्थ एकदम सक्सेसफुली यसलाई भनौँ एउटा सफल प्रयास भयो र हामीले सोचेको भन्दा धेरै भयो, धेरै पायौँ।
कार्तिक महिनामा द्वितीय तिथिदेखि पूर्णिमा तिथिसम्म मनाइने यस पर्वलाई प्रशिक्षण र त्यसपछि प्रतिस्पर्धाको माध्यमबाट जनजनसँग जोड्दै आय आर्जनसँग पनि जोड्नलाई मैथिली विकास कोषले पहल अगाडि बढाई सरकार र सरकारवालासँग सहकार्य गर्दै अगाडि बढेको कोषका अध्यक्ष जीवनाथ चौधरीले बताउनु भएको छ।
कि मैथिली संस्कृतिको, मैथिलीको लोक पर्वको होइन जगेर्ना गर्ने, त्यसको संरक्षण र प्रवर्धन गर्ने। अनि यसै अनुरूप हामी चाहिँ जस्तै अब जुन भाइ बहिनीको जुन एउटा स्नेहको जुन पर्व हुन्छ त्यसमा अब यो सामा चकेवा यो मिथिलाको एकदम परापूर्वकालकै यो मौलिक पर्व, लोक पर्व नै हो यो। अनि यो अहिले आएर केही सालदेखि यसको अलि यो विलुप्त त नभनौँ तर अलिक कम चाहिँ भएको छ। यसलाई जगेर्ना गर्ने उद्देश्यले हामीले नेपाल ललितकला प्रतिष्ठानसँग कुरा चाहिँ गऱ्यौँ अनि उहाँहरू सहर्ष चाहिँ स्वीकार चाहिँ गर्नुभयो, होइन यसमा चाहिँ लाग्नुपर्छ भनेर। अनि हामी दुवैजना चाहिँ मैथिली विकास कोष र ललितकला प्रतिष्ठान चाहिँ मिलेर चाहिँ यसको चाहिँ 6 दिने कार्यशाला पनि हामीले गर्ने निर्णय चाहिँ गऱ्यौँ।
जनकपुर धामको जानकी मन्दिरमा भाग लिन कलाकारहरूले आफ्नो मूर्तिलाई तयार गरेर बिहिबार साँझ प्रतिस्पर्धा गर्न माटोको मूर्तिलाई मूर्त रूप दिन व्यस्त देखिएका छन्।
32वटा चाहिँ महिलाहरू र 4वटा पुरुष पनि प्रशिक्षकको रूपमा अहिलेसम्म त्यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट प्रशिक्षकको नियुक्ति मैले पाएर यसमा सिकाउने अवसर पाएको छु। अब अर्कोचोटि अर्को फेजमा चाहिँ यो बनिसकेका जुन आकृतिहरू छन् नि सामा, यो संस्कृतिमा मात्र सीमित नराखी यो कार्तिक महिनामा खेलेर यसलाई विसर्जन गरिदिनु पर्ने मान्यतालाई पछि राखी अब यसलाई क्राफ्टमा रूपान्तर गरेर अनि मात्रै यो व्यवसायतिर यसलाई लग्न सकिन्छ।
प्रतिस्पर्धाका लागि दर्जनौं महिला, विद्यालयका छात्रा, दिदी बहिनीहरूले जानकी मन्दिरको प्राङ्गणमा पुगेर आफ्नो कला र शिल्पको प्रदर्शन गरेका छन्। यसको पवित्र उद्देश्य कार्तिक महिनामा सीमित भएर मनाइने यो पर्वलाई विस्तार गर्दै लोपोन्मुख हुँदै गएको सामा चकेवालाई अभियानकै रूपमा अगाडि बढाउने रहेको छ। प्राचीन सामाजिक पारिवारिक संस्कार र परम्परालाई इङ्गित गर्ने यो पर्व लोकनाट्यको एउटा रूप समेत हो, जसमा महिला सूत्रधार र पात्रमा माटोका मानव, पशु र चराको आकृति अङ्कित हुन्छन्।
वास्तवमा सामा चकेवा पर्वलाई यसपटक ललित कला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषले एउटा फरक स्वरूप दिन खोजेको छ र यसलाई मुख्य रूपमा व्यवहारमा कसरी लागू हुने, दैनिक दिनचर्याको विषय कसरी बनाउने, बजार विस्तार कसरी हुन्छ, यस विषयमा मैथिली विकास कोषको यो पहलकदमी कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। एपी वान टेलिभिजनको लागि धनुषाबाट घनश्याम कुमार मिश्र, जनकपुर धाम।